छलफलमा पनि उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यसले मलाई अलिअलि मार्मिक पनि तुल्याएको छ। यसमा यो आज ऐतिहासिक दिनमा यस विधेयकमा सहमत जुटाउनको लागि अथक प्रयास गर्नुहुने सम्पूर्ण अग्रजहरू, मित्रहरू, उहाँहरूले अहोरात्र खट्नु भएको कुरालाई मैले स्मरण गर्दै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म हाम्रा अग्रजहरूलाई, मित्रहरूलाई, विशेष गरेर मेरो बुवालाई पनि म यही समितिको छलफलमा म उहाँलाई सम्झन पनि चाहन्छु र म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ यो 18 वर्ष बितिसकेको छ, यो आउनै पर्ने विधेयक थियो, किनभने हामीले अघि न हाम्रो मान्य सुविधा गौतमले भन्नुभएको जस्तै justice served late is justice denied भनेको जस्तै मैले यो अघिदेखि टिपेर राखेको थिएँ। यसमा पीडित पक्षलाई जति हामीले यसलाई पर्फेक्सन, एउटा ऐनलाई पर्फेक्सनमा लान खोज्दाखेरि जुन तरिकाको हामीले उहाँलाई दुःख दिइरहेको छौँ, हामीले त्यसलाई चाहिँ न्यून गरेर यसलाई यो ऐनमा जुन तरिकाको हामी सबैजनाको छलफल अहिलेसम्म भएको छ त्यसलाई सहमति जुटाएर, त्यसलाई मनन गरेर त्यसलाई हामीले अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि म सबभन्दा सुरुमा त यो हाम्रो विधेयकलाई सर्वसम्मतिको साथमा सदनमा छलफलको लागि पठाऊ भनेर म आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको हामीले यो विधेयकको हामीले पाना पाना पढेका छौँ, हामीले विधेयकका बुँदाहरू पढेका छौँ, दफाहरू पढेका छौँ। यसको विषयमा मैले धेरै कुराहरू जोड्न चाहन्न, तर यसलाई छलफलमा ल्याउनुभन्दा अगाडि, यसलाई निर्माण गर्नुभन्दा अगाडि हामीले जुन तरिकाको सर्वोच्च अदालतको निर्णय छ, जुन तरिकाको अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, यसलाई हामीले अवलम्बन गरेरै ल्याएका छौँ। अर्को कुरा भनेको हामीले पीडितहरूका कुराहरूलाई सुनेर हामीले मानव अधिकारवादीहरूको प्रश्नहरूलाई सम्बोधन गर्ने गरेर यसलाई जुन तरिकाले हामीले सम्बोधन गर्ने गरेर यो ऐनलाई ल्याएका छौँ, यसमा अलिअलि कमी कमजोरी भने पक्कै पनि छ होला, तर त्यसलाई पनि छलफलकै माध्यमबाट हामीले त्यसलाई सुल्झाएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि हाम्रो काँधमा एउटा चुनौती अर्को के छ भने अहिले धेरै प्रश्नहरू उठेका छन् भनेर जुन चाहिँ हाम्रो अग्रजले अगाडि भन्नुभएको छ, हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा र हामीले फौजदारी न्याय प्रणालीको कुरालाई हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो फरक ढङ्गले ल्याएको कुरा हो। त्यही कारणले गर्दाखेरि यो प्रश्नलाई चिर्नको लागि र यो प्रश्नलाई हामीले सुल्झाउनुको लागि, बुझाउनुको लागि यो पनि हाम्रै काँधमा आएको छ र मलाई विश्वास छ हाम्रा अग्रजहरूले, हाम्रा मित्रहरूले यसलाई सुल्झाउँदै हाम्रो सम्पूर्ण प्रश्नहरूलाई चिर्दै सम्पूर्णहरूलाई हामीले बुझाउँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई यसमा विश्वास छ। मैले यहाँ जोडिराख्नु पर्दैन, यो पीडित सेन्ट्रिक छ, यो पीडितलाई न्याय दिलाउनुको लागि बनेको ऐन हो भन्ने कुरा यो स्पष्ट यसको बुँदा बुँदाले भनिरहेको छ। किनभने यसको उजुरीको समय, जस्तो कि हाम्रो पीडित पक्षहरूको सहमति बिना हामीले यसलाई मुद्दालाई अगाडि बढाउन नहुने कुराहरू, आम माफीको कुराहरू यसमा लेखिएका बुँदा बुँदाले चिच्याइ चिच्याइ भनिरहेको छ कि यो चाहिँ पीडित पक्षलाई न्याय दिलाउनुको लागि नै हो भनेर। त्यही कारणले गर्दाखेरि म एकदमै फेरि पनि धेरै समय नलिकन सम्पूर्ण अग्रजहरू, हाम्रो मित्रहरू जो जसले यसमा अहोरात्र खट्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र यसलाई अब कुनै पनि ढिलासुस्ती नगरिकन अघि न भनेको भाष्यलाई हामीले त्यसलाई अब अलिकति पनि ढिला नगरिकन जुन justice served late is justice denied भन्ने भाष्य छ त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ, यसलाई हामीले पारित गरेर छलफलमा लिएर जाउँ भनेर म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।